नमस्ते, आज हामी बीपी राजमार्गको एउटा कहिल्यै नटुङ्गिने जस्तो देखिने सङ्घर्षको कथालाई नजिकबाट नियाल्दैछौँ। यो राजमार्ग र नदी बीचको द्वन्द्व। आखिर नेपालको यति महत्त्वपूर्ण राजमार्ग किन बारम्बार बन्द हुन्छ, जसले गर्दा हजारौं यात्रीहरू बाटोमै अलपत्र पर्छन्? ल, यो समस्यालाई अलिक गहिराईमा गएर हेरौँ न त। हाम्रो आजको यात्रामा हामी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा, हालै राजमार्ग किन र कसरी अवरुद्ध भयो? त्यसपछि यो सडकको समस्याग्रस्त विगत कस्तो थियो? यसलाई चलाउन कस्तो अस्थायी समाधान अपनाइयो? अनि त्यो समाधान कसरी फेरि बाढीको चपेटामा पर्यो? र अन्त्यमा यो नदीसँगको अनन्त दौडमा अब के होला? ल, सबैभन्दा पहिले कुरा गरौँ, गत शनिबार वैशाख 13 गते वास्तवमा के भएको थियो? त्यो दिन अधिकारीहरूले एउटा निकै ठूलो र महत्त्वपूर्ण निर्णय लिए, बीपी राजमार्गको एउटा मुख्य खण्डलाई पूर्ण रूपमा बन्द गर्ने। खासमा भयो के भने शनिबार दिउँसो करिब 3:30 बजे भारी वर्षाका कारण रोसी खोलामा बाढी आयो। यही जोखिमलाई हेरेर अधिकारीहरूले तुरन्तै नमो बुद्धदेखि मङ्गलटारसम्मको खण्डमा सबै यातायात रोकिदिए। काभ्रे भेन्ज्याङ र नेपालथोकमा गाडीहरूलाई अगाडि बढ्न दिएन। तर कुरा के हो भने यो पहिलो पटक भएको घटना पटक्कै होइन। यो त एउटा लामो समयदेखि चलिरहेको समस्याको पछिल्लो कडी मात्र हो। यो टाइमलाइनले हामीलाई एउटा डरलाग्दो चित्र देखाउँछ। हेर्नुहोस् त, 2081को असोजमा भएको ठूलो वर्षा होस् वा कार्तिकको त्यो विनाशकारी बाढी, हरेक घटनाले यो राजमार्गलाई झन्झन कमजोर बनाउँदै लगेको छ र त्यसैको नतिजा हामीले यो वैशाखमा फेरि भोग्यौँ। गत वर्षको त्यो बाढीले सडकको सानोतिनो भाग होइन, पुरै 18 किलोमिटर खण्ड बगाएर लगेको थियो। सोच्नुहोस् त, यो कति ठूलो क्षति हो। यसको मतलब के हो भने त्यो ठूलो क्षतिपछि यति महत्त्वपूर्ण बाटो वास्तवमा खोलाको बगरमा बनाइएको एउटा अस्थायी बाटोको भरमा मात्र टिकिरहेको थियो। अब हेरौँ, यत्रो ठूलो समस्या समाधान गर्न त्यसबेला के प्रयास गर्यो त? यातायातलाई जसरी पनि सुचारू राख्न अधिकारीहरूले डाइभर्जन बनाए। यो डाइभर्जन भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा खोलाको बगरमै गाडी चलाउन मिल्ने गरी बनाइएको एउटा कच्ची अस्थायी बाटो। यहीँनिर हो खास कुरा। एकातिर यो महत्त्वपूर्ण बाटो छिटो खोल्नुपर्ने दबाब थियो, त्यसैले यो आवश्यक थियो। तर अर्कोतिर यो समाधान एकदमै कमजोर र जोखिमपूर्ण थियो। र यही कमजोर समाधानले जब गत शनिबार फेरि शक्तिशाली रोसी खोलाको सामना गर्यो, नतिजा त्यही भयो जुन अनुमान गर्न सकिन्थ्यो। समस्याको जड नै यही थियो। भारी वर्षाले खोलाको पानीको सतह ह्वात्तै बढ्यो र त्यही खोलाको बगरमा बनाइएका ती अस्थायी बाटाहरूलाई सजिलैसँग बगाइदियो। अनि यो क्षति कुनै एक ठाउँमा मात्र सीमित रहेन। यो त एकपछि अर्को गर्दै चारसय बेसी, घुमाउने, दाउन्ने, नार्केल, गिम्दी बेसी अनि चिउरीबास जस्ता धेरै ठाउँहरूमा एकैसाथ भयो। पुरै प्रणाली नै ध्वस्त भयो। स्थितिको गम्भीरता कति थियो भन्ने कुरा जिल्ला प्रहरी कार्यालयका डीएसपी रविन विष्टको यो चेतावनीले प्रष्ट पार्छ। उहाँले अर्को सूचना नआएसम्म यो बाटोमा यात्रा नै नगर्न सल्लाह दिनुभएको छ। ल, अब प्रश्न उठ्छ, अब के त? दीर्घकालीन योजना के छ? यो कहिलेसम्म चल्छ? तत्कालको अवस्थामा त यो समय र प्रकृतिसम्मको दौड जस्तै हो। पहिलो काम, डोजर लगाएर फेरि त्यही बगेको डाइभर्सन बनाउन सुरु गर्ने। दोस्रो, यातायातलाई पूर्ण रूपमा रोक्ने। र तेस्रो, मौसम सफा नभएसम्म र खोला नघटेसम्म पर्खिनुको विकल्प छैन। यहाँनिर हामी यो समस्याको मुटुमै पुग्छौँ। छिटो तर कमजोर समाधान रोज्ने कि दिगो तर समय लाग्ने बाटो अपनाउने? अस्थायी डाइभर्सन छिटो बन्छ, यातायात चल्छ, तर हरेक वर्षामा बग्ने डर। स्थायी पुनर्निर्माण चाहिँ टिकाउ र सुरक्षित हुन्छ, तर त्यो बनाउन धेरै समय र पैसा लाग्छ। तर एउटा राम्रो खबर पनि छ। स्थायी समाधानको काम सुरु भइसकेको छ। डिभिजन सडक कार्यालय भक्तपुरले त्यो क्षतिग्रस्त क्षेत्रमा एउटा बलियो र पक्की सडक बनाउने काम गरिरहेको छ। यो निकै ठूलो र चुनौतीपूर्ण काम हो, तर यसले भविष्यका लागि आशा भने पक्कै जगाउँछ। नेपालको यो एउटा राजमार्गको कथाले वास्तवमा हामीलाई एउटा धेरै ठूलो र विश्वव्यापी प्रश्न सोधिरहेको छ। मौसम यसरी चरम हुँदै जाँदा भविष्यमा आउने यस्ता चुनौतीहरूको सामना गर्न सक्ने बलियो पूर्वाधार हामीले कसरी निर्माण गर्ने? यो आज हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर प्रश्न हो।